नेपालको सेयर बजारमा लगानी गर्ने सोच बनाइराख्नु भएको छ भने अब चाहिँ एकदमै तयार हुने बेला आएको छ, किनभने बजारमा एउटा ठूलै अवसरको लहर आउँदैछ, त्यो पनि एकैचोटि सात सातवटा नयाँ कम्पनीको आइपिओ। ल आउनुहोस्, आज यसकै बारेमा अलि विस्तृतमा कुरा गरौँ।
हो, ठ्याक्कै सातवटा कम्पनी। यो सामान्य कुरा होइन है। एकैपटक यति धेरै आइपिओ आउनु भनेको सानादेखि ठूला सबै लगानीकर्ताका लागि बजारमा प्रवेश गर्ने एउटा गजबको मौका हो।
अब सबैभन्दा महत्त्वपूर्ण कुरा, पैसा कति चाहियो त? हिसाब एकदमै सजिलो छ। हरेक आइपिओमा 10 किताको लागि लगभग 1000 रुपियाँ लाग्छ। भनेपछि सातवटैमा भर्नको लागि लगभग 7000 रुपियाँ चाहिँ तयारी अवस्थामा राख्नुभयो भने एकदमै राम्रो।
ल, अब यी सातमध्ये दुईवटा कम्पनीले त आफ्नो आइपिओको मिति पनि घोषणा गरिसकेका छन्। यी अवसरहरूलाई आफ्नो क्यालेन्डरमा अहिले नै टिपेर राखिहालौँ ताकि कुनै पनि हालतमा नछुटोस्।
स्क्रिनमा हेर्नुहोस् त, दुईवटा कम्पनीको आवेदन दिने मिति छर्लङ्गै छ। बुजुङ हाइड्रो पावरको लागि माघ 12 देखि 15 गतेसम्म अनि सूर्यकुण्ड हाइड्रो इलेक्ट्रिकको लागि चाहिँ माघ 18 देखि 21 गतेसम्म आवेदन दिन सकिन्छ।
सबैभन्दा पहिला कुरा गरौँ बुजुङ हाइड्रोपावरको। यहाँ ध्यान दिनुपर्ने कुरा के हो भने यसले सर्वसाधारणका लागि 8,30,000 कित्ता सेयर ल्याउँदैछ। यसको म्यानेजर कुमारी क्यापिटल हो र आवेदन दिने मिति पनि नजिकै छ, माघ 12 देखि 15 गतेसम्म।
त्यसको ठिक पछि पालो आउँछ सूर्यकुण्ड हाइड्रो इलेक्ट्रिकको। यसले 5,72,431 कित्ता सेयर जारी गर्दैछ। यसको पनि निष्कासन प्रबन्धक कुमारी क्यापिटल नै हो र यसको आवेदन दिने समय चाहिँ माघ 18 देखि 21 गतेसम्म खुल्ला हुनेछ।
ल, अब ती बाँकी पाँच कम्पनीहरूको कुरा गरौँ जसको आइपिओ आउने त पक्का छ, तर मिति घोषणा हुन बाँकी छ। यिनीहरूलाई पनि आफ्नो लगानी योजनामा समावेश गर्नुपर्छ है।
हाम्रो वाच लिस्टमा यी पाँच कम्पनीहरू छन्: रिजन एनर्जी, पाल्पा सिमेन्ट, सुपर खुदी हाइड्रोपावर, होटल फरेस्ट इन र शिखर पावर डेभलपमेन्ट। अब यिनीहरूको बारेमा पनि अलि हेरौँ न त।
यी मध्ये दुईटालाई सँगै हेरौँ, रिजन एनर्जी र पाल्पा सिमेन्ट। रिजनले 11 लाखभन्दा बढी कित्ता ल्याउँदैछ, तर पाल्पा सिमेन्टले त बजारमा एउटा ठूलै तरङ ल्याउने देखिन्छ, किनकि यसले करिब 50 लाख कित्ता सेयर जारी गर्ने तयारी गरेको छ र त्यो पनि माघको अन्त्यतिर आउन सक्छ।
अब एकछिन यो नम्बरलाई हेरौँ त, 50,46,500। यो सानो सङ्ख्या होइन है। पाल्पा सिमेन्टको यो आइपिओ बजारमा आउने अहिलेसम्मकै ठूला आइपिओ मध्ये एक हुनेछ र यसको मतलब के हो भने धेरैजना आवेदकलाई सेयर पर्ने सम्भावना पनि बढ्छ।
बाँकी रहेका हाइड्रोपावर कम्पनीहरूमा सुपर खुदीले लगभग 14 लाख कित्ता र शिखर पावरले झण्डै 20 लाख कित्ता सेयर जारी गर्नेछन्। यिनीहरूको पनि मिति छिट्टै घोषणा हुने अपेक्षा गर्न सकिन्छ।
र हाम्रो वाच लिस्टको अन्तिममा छ होटल फरेस्ट इन लिमिटेड। पर्यटन क्षेत्रको यो कम्पनीले पनि माघ महिनाको अन्त्यसम्ममा आफ्नो आइपिओ सर्वसाधारणको लागि ल्याउने तयारी गरिरहेको छ।
यति धेरै आइपिओ एकैपटक आउँदै गर्दा एउटा स्पष्ट लगानी योजना बनाउनु त एकदमै जरुरी छ। अब एउटा सरल तर निकै प्रभावकारी रणनीतिको बारेमा छलफल गरौँ।
धेरैजनाको मनमा एउटा प्रश्न उठ्छ होला, यति धेरै आवेदन पर्ने बजारमा 10 कित्ताभन्दा बढी आवेदन दिनुको के फाइदा? किन 10 कित्ता नै भर्ने?
यसको जवाफ लुकेको छ नेपालको आइपिओ बाँडफाँड गर्ने तरिकामा। यहाँ माग यति धेरै हुन्छ कि सेयर गोला प्रथाबाट बाँडिन्छ। यसको मतलब 10 कित्ता भरे पनि, 100 कित्ता भरे पनि सेयर पर्ने सम्भावना उही नै हो। त्यसैले 10 कित्ताभन्दा बढी भरेर आफ्नो पैसा बेकारमा होल्ड गराउनुको कुनै तुक छैन।
यसलाई हामी 10 कित्ताको नियम पनि भन्न सक्छौँ। हरेक आइपिओमा 10 कित्ताको लागि आवेदन दिने, जसको लागि 1000 रुपियाँ लाग्छ। यो एकदमै सरल र प्रभावकारी रणनीति हो जसले अनावश्यक रकम होल्ड हुनबाट बचाउँछ।
त्यसो भए अबको कार्ययोजना के त? यो तीन चरणको योजनालाई पछ्याउन सकिन्छ। पहिलो, सातवटै आइपिओका लागि लगभग 7000 रुपियाँ तयार राख्ने। दोस्रो, मिति तोकिएका आइपिओहरूको आवेदन दिने समय नछुटाउने। र तेस्रो, बाँकी पाँच कम्पनीको घोषणाको लागि चनाखो रहने र तयार बस्ने।
यी सातवटा आइपिओले बजारमा नयाँ अवसरहरूको ढोका खोलेका छन्। अब प्रश्न यो छ, के लगानी गर्न तयार भइयो त? आफ्नो पैसा तयार राख्नुहोस्, क्यालेन्डरमा मितिहरू टिप्नुहोस् र यो लगानीको लहरमा सहभागी हुन तयार हुनुहोस्।